खोटाङको गाउँदेखि 3 करोड ग्राहकसम्म दीपेश कार्कीको यात्रा र अवसरले जोडेको सम्बन्ध। आजभन्दा केही दशक अगाडि यहाँ न ब्याङ्क थियो न कुनै वित्तीय संस्था। कसैलाई उपचारका लागि पैसा चाहियो भने छिमेकीको ढोका ढकढकाउनु पर्थ्यो। खेतीपातीका लागि लगानी आवश्यक परे आफन्त र समुदायको सहयोग खोजिन्थ्यो। त्यहाँ विश्वास नै सबैभन्दा ठूलो पुँजी थियो। त्यही गाउँमा एउटा शिक्षक परिवारमा जन्मिएका थिए दीपेश कार्की। बुवा आमा दुवै शिक्षक थिए, तर शिक्षकको तलबले मात्र परिवारको आवश्यकता पूरा गर्न पर्याप्त थिएन। त्यसैले विद्यालयमा पढाउने कामपछि उनीहरू खेतबारीमा पनि मेहनत गर्थे। उत्पादन बेचेर छोराहरूको शिक्षाका लागि खर्च जुटाउँथे। दिपेशको बाल्यकालको अधिकांश समय विराटनगरका सामान्य विद्यालय र छात्रावासमा बित्यो। सुविधाहरू सीमित थिए, तर एउटा विश्वास बलियो थियो। अनुशासन, इमान्दारी, मेहनत र शिक्षाले जीवन बदल्न सक्छ। सानैदेखि उनलाई ग्याजेट, मेसिन र विशेष गरी विमानप्रति विशेष आकर्षण थियो। उनी सामानहरू खोल्थे, परीक्षण गर्थे र ती कसरी काम गर्छन् भन्ने बुझ्न खोज्थे। उनको सपना पाइलट वा एरोनोटिकल इन्जिनियर बन्ने थियो, तर परिवारको आर्थिक अवस्था त्यति सहज थिएन। यही क्रममा सन् 2007मा एउटा अवसरले उनको जीवनको दिशा बदलिदियो। कम्पेक्स छात्रवृत्तिमा उत्कृष्ट नतिजासहित छनौट भएपछि उनले पूर्ण छात्रवृत्तिमा एनआइटी कुरुक्षेत्रमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ अध्ययन गर्ने अवसर पाए। छात्रवृत्ति परीक्षामा उनले 20औं स्थान हासिल गरेका थिए। सम्भवतः उनी आफ्नो विस्तारित परिवार र नातागोताभित्र पूर्ण छात्रवृत्तिमा उच्च शिक्षा हासिल गर्ने पहिलो व्यक्ति थिए। त्यहाँ पुगेपछि उनको संसार नै फराकिलो भयो। विशाल क्याम्पस, अत्याधुनिक प्रयोगशालाहरू, नयाँ प्रविधि, विभिन्न राज्य, संस्कृति र पृष्ठभूमिबाट आएका विद्यार्थीहरू, नयाँ साथीहरू, नयाँ सोच, नयाँ सम्भावनाहरू। त्यहाँ उनले केवल इन्जिनियरिङ मात्र सिकेनन्, नेतृत्व सिके, टिमवर्क सिके, समस्या समाधान गर्न सिके र सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षा कक्षा कोठाभित्र मात्र सीमित हुँदैन भन्ने कुरा सिके। कलेज जीवनमै उनले आफ्नो बाल्यकालको विमानप्रतिको मोहलाई निरन्तरता दिए। उनी सूर्यकिरण एरो मोडलिङ क्लबका संस्थापक सदस्य बने। आरसी एयरक्राफ्ट निर्माण, एरोडाइनामिक्स र फ्लाइट सिस्टम्समा काम गरेपछि उनी कलेजका पहिलो प्रमाणित आरसी फ्लायर समेत बने। यी अनुभवहरूले उनलाई एउटा इन्जिनियर मात्र होइन, भविष्यको उद्यमी बन्ने आधार तयार गरिरहेका थिए। अध्ययन पूरा भएपछि उनले सुरक्षित जागिरको बाटो रोजेनन्, बरु उद्यमशीलताको यात्रा सुरु गरे। सुरुमा उनले पाइप आइएसओ नामक इन्जिनियरिङ सफ्टवेयर कम्पनी सहस्थापना गरे। त्यहाँ उनले एउटा महत्त्वपूर्ण पाठ सिके। प्रविधि बनाउनु चुनौतीपूर्ण हुन्छ, तर त्यसलाई सफल व्यवसायमा रूपान्तरण गर्नु अझ कठिन हुन्छ। तर यो त केवल सुरुवात थियो। सन् 2015मा दीपेश कार्की र उनका साझेदार भविन पटेलले लेनदेन क्लब स्थापना गरे। आज लेनदेन क्लब भारतका अग्रणी पियर टु पियर लेन्डिङ प्लेटफर्महरू मध्ये एक बनेको छ। कम्पनीले 3 करोडभन्दा बढी ग्राहकलाई सेवा दिइरहेको छ। तर यसको सबैभन्दा रोचक पक्ष के हो भने यो कम्पनीको मूल अवधारणा कुनै बोर्ड रुम वा महानगरमा जन्मिएको थिएन। यसको प्रेरणा आएको थियो खोटाङको त्यही गाउँबाट, जहाँ मानिसहरू विश्वासका आधारमा एकअर्कालाई सहयोग गर्थे। दीपेश भन्छन्, बाल्यकालमा उनले वित्तीय प्रणाली बुझेका थिएनन्, तर उनले सम्बन्ध, विश्वास र समुदाय मार्फत पैसा कसरी प्रवाह हुन्छ भन्ने कुरा देखेका थिए। जब कसैलाई उपचारको लागि पैसा चाहिन्थ्यो, समुदाय अघि सर्थ्यो। जब कसैलाई खेतीपातीका लागि सहयोग चाहिन्थ्यो, आफन्त र छिमेकी साथ दिन्थे। वर्षपछि प्रविधि, इन्जिनियरिङ र उद्यमशीलताको अनुभवसँगै उनले सोचे, यदि यही विश्वासलाई प्रविधि मार्फत लाखौं मानिससम्म पुर्याउन सकियो भने। लेनदेन क्लब त्यही सोचको आधुनिक रूप थियो। दीपेश स्वयं स्वीकार्छन् कि उनको यात्रामा परिवार, शिक्षक, साथी, मार्गदर्शक र अवसरको ठूलो भूमिका रहेको छ। उनी भन्छन्, छात्रवृत्तिलाई केवल डिग्री प्राप्त गर्ने माध्यमका रूपमा नहेरौँ, यसलाई आफ्नो क्षितिज फराकिलो बनाउने अवसरका रूपमा प्रयोग गरौँ। सायद यही कारणले दीपेश कार्कीको कथा केवल एक सफल उद्यमीको कथा होइन, यो एउटा विद्यार्थीले पाएको अवसरको कथा हो। यो शिक्षाले जीवन कसरी बदल्न सक्छ भन्ने कथा हो। यो गाउँमा देखिएको एउटा सरल अवधारणा विश्वस्तरीय व्यावसायिक मोडलमा कसरी रूपान्तरण हुन सक्छ भन्ने कथा हो। र यो दुई छिमेकी देशका नागरिक बीचको सम्बन्धले कसरी नयाँ सम्भावना जन्माउन सक्छ भन्ने कथा पनि हो। किनभने सम्बन्धहरू सधैँ सरकारी बैठकबाट मात्र निर्माण हुँदैनन्। कहिलेकाहीँ ती एउटा छात्रवृत्तिबाट निर्माण हुन्छन्, कहिलेकाहीँ ती कलेजका कक्षा कोठाबाट निर्माण हुन्छन्, कहिलेकाहीँ ती मित्रता, सहकार्य र साझा सपनाबाट निर्माण हुन्छन्। र खोटाङको एउटा गाउँबाट सुरु भएको दीपेश कार्कीको यात्रा त्यसैको एउटा सशक्त उदाहरण बनेको छ। सीमाले देश छुट्याउन सक्छ, तर शिक्षा, अवसर र मानवीय सम्बन्धले मानिसहरूलाई अझ नजिक ल्याउँछ। सायद यही नै भविष्यको सबैभन्दा बलियो सम्बन्ध हो।
मानिसबाट मानिससम्म, सपनाबाट सम्भावनासम्म।